ग्लेनबोर्नमा धेरैवटा गाउँहरू छ र सर्वप्रथम हामी यो फाउन्डेसनसँग जोडिनु एउटा हाम्रो निम्ति एउटा गर्वको कुरो हो र आज हामी जोडिएका छौँ र आज यसको हाम्रो यहाँनिर इनोग्रेसन अथवा ओपनिङ सेरोमनी कार्यक्रम सम्पन्न भइरहेको छ।
फाउन्डेसनको पहलमा आज हामीले यहाँ तपाईँहरूको अगाडि कम्प्युटर सिस्टमहरू देखिरहेका छौँ है। आज हाम्रो समाजको जुन एउटा जमर्को थियो युवाहरूको है, र उहाँको जुन एउटा पहल थियो कि गाउँमा नानीहरूलाई एउटा विकास कम्प्युटरको एउटा ज्ञान दिनुपर्छ भन्ने जुन उहाँको पनि एउटा लक्ष्य छ, उहाँले आजको दिनसम्म धेरैवटा 13वटा ठाउँहरूमा यो उहाँको उद्देश्यलाई उहाँले एउटा साकार बनाउँदै गइरहनु भएको छ। र आज त्यसरी नै भालखोप हाम्रो यो समाज भन्दा पनि सब गाउँलाई पनि आज उहाँले यो प्रयास र यो उद्देश्य उहाँले साकार बनाउन हाम्रो समाजसँग उहाँहरू जोडिनु भएको छ। र विशेष गरी आज यो है बर्खा झरीलाई नभनी नभनी हामीले यस समाजलाई, समाजको नानीहरूलाई उन्मुक्ति अनि विशेष गरी एउटा यो कम्प्युटराइज जमानामा अगाडि लानुपर्छ भन्ने एउटा कोसिस राखेर आज उहाँहरू यस्तो लामो बाटोमा पनि दुःख गरेर हाम्रा फाउन्डेसनका डिरेक्टर हाम्रो विनायकज्यू अनि उहाँका टोली हाम्रो माझमा आउनुभएको छ।
हामीले जतिजना नानीहरूलाई यहाँ भोलिको दिनदेखि यहाँनिर शिक्षा प्रदान गरिन्छ, त्यसबाट एकैजना नानी पनि आज भविष्यको एउटा तारा भएर जन्मेकोमा हामी गर्वित नै हुन्छौँ। यसैले गर्दाखेरि आज धेरै सबभन्दा बढी हाम्रो भालखोप गाउँभित्र नानीहरू होलान्, तर आज जतिजना पनि यहाँनिर एउटा समयलाई भनौँ एउटा निकालेर आएको छ, यो अवश्य पनि यो ऐतिहासिक रहनेछ नानीहरूको लागि। र जतिजना आज अनुपस्थित छन् उनीहरूको लागि पनि उनीहरूको क्षेत्रमा त्यतिकै ऐतिहासिक हामी बनाउनेछौँ। र तपाईँले देशमै हेर्नु हो भने आज गएर मोदीले डिजिटल इन्डिया बनाउने एउटा सङ्कल्प लिइसकेका छन् भने आज गएर चिच्याएर कराएर डिजिटल इन्डिया बनाउनुपर्छ भनेर मात्रै हुँदैन, डिजिटल इन्डियामा जिउन सक्ने नानीहरूलाई पनि हामीले शिक्षा दिनुपर्छ र भविष्यमा गएर यी नानीहरूले नै देश चलाउँछन् र त्यो डिजिटल इन्डियामा चाहिँ यो नानीहरूले केही न केही त्यहाँनिर एउटा आफ्नो भाग्य निर्धारित गरेको हुन्छ नै। त्यसले गर्दाखेरि हामीले मोदीले बनाइदिन्छ भनेर यहाँ बसेर सपना देखेर हुँदैन, हामीले यहाँबाट चाहिँ सुरु गर्नुपर्छ डिजिटल इन्डिया चाहिँ कसरी बनिन्छ भन्ने कुरोलाई। र यही ठुलो ठुलो सोच लिएर हामीले एउटा सामाजिक तर्फबाट यो पहलहरू गरेका हौँ।